म सिधा डाक्टर लेखजंग थापा जो रास्वपाबाट उम्मेदवार डिक्लेयर गरिएको भनिएको छ र अहिले विवादमा पनि आउनुभएको छ, के रहेछ त उहाँसँग डिभोर्स पेपर छ के? उहाँ वास्तवमै भन्ने हो भने अहिले उहाँको बहुविवाह भएको होइन भन्ने प्रमाण उहाँ जुटाउन सक्नुहुन्छ भनेर र यो उहाँको पुरानो भिडियो र टिकटकको विषयमा पनि उहाँको सम्बन्धको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी मैले एउटा नम्बर प्राप्त गरेको छु। त्यो नम्बर हो होइन म आफैलाई थाहा छैन, मलाई लाग्छ हो, आधिकारिक मान्छेबाट प्राप्त गरेको छु र यो नम्बरमा म सिधा फोन गर्दैछु। ल है त, मैले लेखजंग थापा डाक्टर साहबलाई फोन गरेँ, फोन गएको छ।
The subscriber you have dialed is busy. Please dial again later.
ल फोन काट्नुभयो, एकचोटि फेरि कोसिस गरौँ, ट्राई अगेन।
तपाईँले डायल गर्नुभएको।
फोन चाहिँ हो रहेछ उहाँको, स्पष्टै हो, नत्र यति बिजी हुँदैन थियो। डाक्टर लेखजंग थापा सामाजिक, चिकित्सकीय आदि इत्यादि रूपमा पर्फेक्ट हुनुहुन्छ, पोलिटिकल्ली कति राम्रो हुनुहुन्छ भन्ने बेग्लै कुरा हो। वास्तवमा भन्ने हो भने अरू दलले पनि सिक्नुपर्ने प्राइमरी इलेक्सनका कुरा आफ्नो ठाउँमा छँदैछन्, तर मैले तपाईँलाई के भन्छु भने यति राम्रो व्यक्ति पनि कन्ट्रोभर्सीमा परिसकेपछि, खास गरी विवाहको विषयलाई लिएर लफडा तनावमा परिसकेपछि रवि लामिछानेको निर्देशनमा यदि उहाँको डिभोर्स भएको छैन र दुईवटा श्रीमतीसँग उहाँ खुसी नै हुनुहुन्छ भने पनि यो उम्मेदवारी सायद रास्वपाले क्यान्सल गर्छ, नैतिकताको कसीमा खरो उत्रिनुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। यदि होइन उहाँसँग कागज छ, डिभोर्स भएको हो, माना चामल सहित सम्बन्ध विच्छेद भएको हो भने अब तुरुन्तै यो पेपर सार्वजनिक हुन्छ, न्युज आउँछ र उहाँ आधिकारिक उम्मेदवार कायम हुनुहुन्छ। र यदि लेखजंग डाक्टर साहब लेखजंग थापाको उम्मेदवारी क्यान्सल हो भने म फेरि पनि भन्छु, सुलभ खरेलजी आकांक्षी हुनुहुन्छ, उहाँलाई चयन गरे पनि भयो। अझ सुन्न सुगन्ध कुलमान घिसिङ वा महावीर पुन मध्ये एकजनालाई घोषणा गर्यो भने न रह्यो बाँस नबज्यो बाँसुरी, ढुक्क छ रास्वपा अगाडि बढ्छ। बहुविवाहको उजुरीबीच राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजंग थापालाई बनायो उम्मेदवार भनेर एउटा न्युज आएको छ र यसमा लेखजंग थापाजीले हेर्दाखेरि दिदीबहिनी जस्तो देखिने दुईजना महिलाहरूलाई अँगालो हालेको छ र यहाँ क्याप्सनमा के लेखिएको छ भने 5 वर्ष अघि लेखजंग थापाले युट्युबमा हालेको भिडियोको फोटोमा उनका श्रीमतीहरू बायाँतिर नुमा शर्मा र दायाँतिर सुलोचना घिमिरे भनेको छ। कुनै पनि माइकलालले रवि लामिछानेले बहुविवाहको केस लाएको अथवा बहुविवाह प्रमाणित हुन सक्ने वा भएको व्यक्तिलाई फाइनली उम्मेदवार बनाउनुहुन्न। यसको सङ्केतको रूपमा डाक्टर लेखजंग थापाको आजको पत्रकार सम्मेलन रोकिनु पनि हो। उम्मेदवार बनाएको घोषणा गरेको, लेखजङले बहुविवाह गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरो नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रास्वपाका एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाहको विषयमा सोधेका थिए। जवाफमा लेखजङले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको भनेको ती नेताले बताए।
चितवनको जनतादेखि धेरै जनताको चाहिँ अरबौँ खाएको मान्छेको पछि लागेको चोर होइन त। म चोरको पछि लागेँ म चोरै हुन्छु भाइ, मैले नचोरे पनि म चोर हुन्छु कि। त्यो चोर भाइको कुरै नगर, अरू कुरा गर। स्टार्ट।
यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, समाजसेवी, विश्लेषक, त्यसै गरी रवि लामिछानेको मावली भाइ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला रास्वपाले लामो रस्साकसी प्राइमेरी इलेक्सन पश्चात 9 जना आकांक्षीहरूमध्ये एकजना डाक्टर लेखजंग थापालाई यही कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3मा हुन गइरहेको उपनिर्वाचनको उम्मेद्वार घोषणा गरेको अवस्था छ। तर डाक्टर लेखजंग थापाको विषयमा विभिन्न कुराहरू आएको छ। हुन त उहाँ वरिष्ठ न्युरोलोजिस्ट डाक्टर हुनुहुन्छ। अब उहाँले समाजसेवा गरिबी कोष खडा गरेर निःशुल्क उपचार गरेको कुराहरू, समाजसेवाको कुराहरू आइरहेका छ। दुई दशकभन्दा झन्डै दुई दशक जति उहाँले चिकित्सा क्षेत्रमा उहाँले योगदान गरेको कुराहरू आइरहेको छ। तर अर्को कुरा के आइरहेको छ भने पुण्य सर, उहाँको चाहिँ बहुविवाह कुरा आइरहेको छ। उहाँसँग दुईवटा श्रीमती भएको, दुईजना श्रीमती भएको कुराहरू आइरहेको छ। उहाँको चर्चासँगै अलिकति आलोचना अथवा एक ढङ्गले उहाँको नकारात्मक तरिकाले पनि टिप्पणी भइरहेको छ। उहाँको उम्मेदवारीको विषयलाई लिएर रास्वपाले जसरी डाक्टर लेखजंग थापालाई उम्मेदवार बनाउने निर्णय गरेको छ, यसलाई कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पहल गरेको छ।
हो हो
दुनियाँमा जसले पहिलो पहल गर्छ त्यसको हात माथि हुन सक्छ भनेर राजनीति शास्त्रमा जहिले पनि यसरी इन्टरप्रिटेसन गरिन्छ।
हो हो हो
हुन त इलाममा पनि सबभन्दा पहिला मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारको रूपमा घोषणा गरेको थियो, तर त्यो उसको लागि प्रत्युत्पादक भयो होइन।
हो
सबभन्दा पछि घोषणा गरिएका उम्मेदवार स्वाङ नेमाङले पासा पल्टाउनु भयो। रूपन्देहीमा पनि बहुत तयारीका साथ प्राइमरी इलेक्सन जस्तो गरेर वास्तवमा एउटा नयाँ प्रक्रिया सुरु गरेर गगन थापा जस्तो रवि लामिछानेको चिरकालीन विरोधीले समेत वाह क्या बात भन्न बाध्य भएका थिए।
हो हो हो
र म पनि हृदयदेखि नै भन्छु, एमाले काङ्ग्रेसले यो कुरा सिक्नुपर्छ। उम्मेदवारको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री के छ? ऊ एकदम सज्जन, दुधले नुहाएको, अत्यन्तै करुणावन्त अथवा समाजसेवी छ कि कुखुरा चोर हो कि घर फोरुवा हो कि के हो, गाउँको देखि सहरसम्मको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तीन पुस्ते जन्मकुण्डली खोतल्दा मात्रै उम्मेदवार बनाउनुपर्छ। त्यसको लागि छनौटका अनेक विधिहरू अपनाउनुपर्छ, उसको ट्यालेन्ट टेस्ट गर्नुपर्छ, उसको सामाजिक छवि, उसको राजनीतिक व्यक्तित्वको विषयमा पनि जाँच परख गर्नुपर्छ भनेर रासोपाले जो अभ्यास गरेको छ त्यो एउटा रियालिटी सो जस्तो थियो।
हो हो
I like very much. अब यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजंग थापाजी जो न्युरोलोजिस्ट हुनुहुन्छ, मलाई लाग्छ हो डाक्टर उपेन्द्र देवकोटा पनि इतिहासमा न्युरोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ त सिधै मन्त्री हुनुभयो, अहिले भगवानको प्यारो हो, भगवानको प्यारो हुनुभयो।
हो हो वरिष्ठ न्युरोलोजिस्ट हो, मस्तिष्कको विशेषज्ञ होइन उहाँ।
त्यसै गरी अब रूपन्देही क्षेत्रका न्युरोलोजिस्ट जसले शिक्षण अस्पताल टिचिङ हस्पिटलमा आफ्नो विशिष्ट सेवा दिनुभएको छ, हार्वर्डको रिसर्च फेलो पनि हुनुहुन्छ र उहाँलाई क्यान्डिडेटको रूपमा खडा गरेर उसले एक ढङ्गको सन्देश दिन खोज्यो।
हो हो
अब के रहेछ त उहाँको ब्याकग्राउन्ड? एकछिनपछि अब उहाँको दुईटा विवाह वा बहुविवाह हो होइन, डिभोर्स भएको छ छैन भन्ने विषयमा एकछिनपछि व्याख्या विश्लेषण गरौँला।
होइन, रवि लामिछाने पनि जस्तो आइतबार उहाँहरू भेट्न जानुभयो, रवि लामिछाने पनि तपाईँको बहुविवाह भएको हो भन्दाखेरि होइन मैले सम्बन्ध विच्छेद गरिसकेको छु भनेर उत्तर दिएको भन्ने कुराहरू आयो, जवाफ दिएको भन्ने कुराहरू।
अब यस्तो उहाँले के यो विषयमा एकछिनपछि म राय मसुरा राखौँला, म वान सेन्टेन्समा टुङ्गाइदिन्छु। रवि लामिछानेजीको डाउटलाई अन्त्य गर्न उहाँले बहुविवाह नभएको र डिभोर्स गरेको कागजलाई फोटो खिचेर वा उहाँले वाट्सएपमा लिएर गएर वा त्यही कागजै लिएर गएर पनि पेस गर्न सक्नुहुन्थ्यो, अथवा अहिले पनि उहाँलाई मौका छ, उहाँले सम्बन्ध विच्छेद गरेको अदालती कागज तत्काल then and there आफ्नो सामाजिक सञ्जालमा राख्नुहोस् वा आपतकालीन पत्रकार सम्मेलन कति बजे गर्ने? तपाईँ 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 8 बजे, 9 बजे ऋषि धमला रातभरि सुत्दैनन् तपाईँको लागि। जानुहोस्, जनता जान्न चाहन्छन्मा आउनुहोस् या तपाईँको प्रोग्राममा आउनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्। कृपया तपाईँले डिभोर्स गरेको कागजसहित अदालती डिभोर्सको मितिसहित तपाईँ आइदिनुहोस्। त्यसो भयो भने वाह क्या बात भनौँला, सलाम गरौँला। पहिलो कुरो। दोस्रो कुरो, यद्यपि उहाँले धेरै सामाजिक सेवा गर्नुभएको छ, जस्तो म पुण्य गौतमले आज पनि एउटा भिडियो राखेको छु, मैले एकजना बिरामीलाई 25,000 सहयोग गरेर आएको छु, अस्ति 30,000 गरी, त्योभन्दा अगाडि 16,000, फेरि 50,000 गरी, त्योभन्दा अगाडि निरन्तर गरिरहेको छु। त्यसै गरी उहाँले पनि धेरै दुखी रोगी असहायहरूलाई निःशुल्क उपचार गरेर समाज सेवामा एउटा रेकर्ड कायम गर्नुभएको रहेछ। यसपछि म वाह क्या बात काजी साहब भन्न चाहन्छु। थापा काजीको यो योगदानमा मान्नुपर्छ। अब उहाँको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ दह्रो रहेछ भन्ने कुरो खुद रवि लामिछानेलाई त्यति मन नपराउने भनिएको रातो पार्टी के अरे सेतो पार्टीले नि उल्लेख गरेको छ। के भनेको छ भने रूपन्देही 3 मा लेखजंग थापालाई उम्मेदवार बनाउने रासोपाको घोषणा, यो म पढिबाची सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा डाक्टर लेखजंग थापालाई उम्मेदवार बनाउने घोषणा गरेको छ। रासोपा उपसभापति डिपी अर्यालले आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएका हुन्। रासोपाका अनुसार प्राइमरी इलेक्सन गरी उम्मेदवार छनौट गरिएको 9 जना उम्मेदवार बन्न आकांक्षी थिए, त्यसमध्ये लेखजङलाई उम्मेदवार बनाइएको हो। भैरवाका डाक्टर लेखजङ वरिष्ठ न्युरोलोजिस्ट, अभियानी र सामाजिक व्यक्तित्व हुन्। उनले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनेसनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी पढेका लेखजंग अमेरिकाको हार्वर्ड युनिभर्सिटीको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभमा पनि ग्रेजुएट हुन् भनेपछि एकाडेमिक
दह्रो छ होइन?
क्वालिफिकेसनको लिस्ट खचाखच छ। उनको 80 भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित छन्। लेखजंग नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत हुन्। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत केही दिन अघि जारी भएको छ। यसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एप्रुभ गरेको छ। निर्वाचन आयोगले कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा र मनाङमा उपनिर्वाचन गर्ने घोषणा गरेको छ भन्छ एकातिर भने अर्कोतिर लेखजंग थापाको विषयमा केही कन्ट्रोभर्सियल कुराहरू पनि यही विभिन्न मिडियाहरूमा आएको छ। म पढिबाची सुनाउन चाहन्छु। यहाँ भन्छ, अलिकति लामो होला तर मैले यो सुनाउनु पर्छ। बहुविवाहको उजुरीबीच राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजंग थापालाई बनायो उम्मेद्वार भनेर एउटा न्युज आएको छ र यसमा लेखजंग थापाजीले हेर्दाखेरि दिदीबहिनी जस्तो देखिने दुईजना महिलाहरूलाई अँगालो हालेको छ र यहाँ क्याप्सनमा के लेखिएको छ भने 5 वर्ष अघि लेखजंग थापाले युट्युबमा हालेको भिडियोको फोटोमा उनका श्रीमतीहरू बायाँतिर नुमा शर्मा र दायाँतिर सुलोचना घिमिरे भनेको छ। अब यहाँ मिडिया लेख्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजंग थापालाई बहुविवाहको उजुरी बीच पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बनाएको छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजंग थापालाई उम्मेद्वार बनाएको घोषणा गरेको, लेखजङले बहुविवाह गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरो नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रासोपाका एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाहको विषयमा सोधेका थिए। जवाफमा लेखजङले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको भनेको ती नेताले बताए। यसबारे हामीले पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोध्यौँ। कविन्द्रले लेखजङले दुईवटा विवाह गरेको तर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को विवाह गरेको बताए। लेखजङले सम्बन्ध विच्छेद कहिले गरेको भन्ने मिति भने कविन्द्रले बताउन सकेनन्। उहाँको दोस्रो विवाह भएको रहेछ तर पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्रै विवाह गर्नुभएको रहेछ। पहिलो पत्नीबाट जन्मिएको बच्चा लेखजङजीसँगै रहेछ, उनले सेतो पार्टीसँग भने। लेखजङले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका हुन् या होइनन् भन्ने बारे यकिन छैन। लेखजङलाई नजिकबाट चिन्ने कतिपय डाक्टरहरूले भने उनी दुवै श्रीमतीसँग बस्दै आएको बताएका छन्। उनको सम्बन्ध विच्छेद पनि नभएको ती डाक्टरहरूले दावी गरेका छन्। एउटै श्रीमतीलाई डिभोर्स दिएर मात्र अर्को विवाह गरेको भन्ने महामन्त्री कविन्द्रको दावीलाई लेखजङ स्वयंले 5 वर्ष अगाडि आफ्नै युट्युब च्यानलमा अपलोड गरेको भिडियो र उनका श्रीमतीहरूले हालसालै बनाएको टिकटक भिडियोहरूले पुष्टि गर्दैनन्। लेखजङले 5 वर्ष अगाडि सुपर थापा फ्यामिली भनेर युट्युबमा भिडियो अपलोड गरेका छन्। सो भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। लेखजङका श्रीमतीहरू सुलोचना घिमिरे पहिलो र नुमा दोस्रोले सामाजिक सञ्जालमा राखेका फोटो र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। चाडबाडदेखि अन्य समयमा पनि उनीहरूले राखेका फोटोहरूले उनीहरू अलग भएको जस्तो देखिँदैन। नुमाले एक महिना अगाडि मात्र सामाजिक सञ्जालमा हालेको फोटोमा पनि उनीहरू सँगै छन् भनेर यो फोटो पनि राखेको रहेछ। सँगै देखिएका छन् उनीहरू, होइन?
हालसालकै
हालसालको भन्नाले केही हप्ता 3-4 महिना अगाडि।
3-4 महिना अगाडिको।
यहाँ क्याप्सनमा के लेखेको छ भने लेखजंग थापाका श्रीमतीहरू सुलोचना घिमिरे, नुमा शर्मा करिब 3 साता अगाडिको टिकटक भिडियोमा भन्नाले एक महिना पनि भएर रहन्छ।
ए
अब यो सायद अहिले भाइरल भइसक्यो होला यो भिडियो, किनभने यहाँ त छिसिक्क पाउनु हुँदैन। कन्ट्रोभर्सियल भिडियो त आकाश मार्गबाट उडेर करोडौँको मोबाइलमा छिरिहाल्छ, घुसिहाल्छ भाइरस जस्तो।
तपाईँ पढ्दै हुनुहुन्छ पुण्य सरले?
म पढ्दैछु। यी सबै हेर्दा उनले सम्बन्ध विच्छेद नगरी बहुविवाह कामै गरेको देखिन्छ। यसबारे हामीले लेखजङसँग पनि कुराकानी गर्न खोजेका थियौँ तर उनीसँग सम्पर्क हुन सकेन। सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 9 अञ्चलापुरका लेखजङलाई रासोपाले शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमरी इलेक्सनको मत र अरू प्रक्रियाको आधारमा उम्मेदवार बनाउने घोषणा गरेको हो। लेखजङले उम्मेदवार छनौट प्रक्रियामा सहभागी हुँदा पार्टीको निर्देशन विपरीत चलाकी गरेको पनि आरोप लागेको छ। उनले पार्टीको बैठकमा गोप्य रूपमा भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएका थिए। चस्मा त मैले पनि लगाएको छु, मेरोले चाहिँ रेकर्ड गर्दैन। रासोपाका एक नेताका अनुसार 2082 भदौ 3 गते चुनावी उम्मेद्वारका 9 जना आकांक्षीको विशेष बैठक बसेको थियो। एकअर्कामाथि विश्वास र भरोसा बढोस् भनेर यस्तो बैठक गरिएको थियो। बैठकमा मोबाइल लान पनि निषेध गरिएको थियो। सबै उम्मेद्वारले मोबाइल बाहिर लकरमा राख्ने सहमति भएको थियो। लेखजङले पनि लकरमै मोबाइल राखेर बैठक स्थलमा प्रवेश गरेको ती नेताले बताए। तर त्यस दिन उनले भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर कोठामा गएका थिए। त्यही चस्माको माध्यमद्वारा बैठकको भिडियोलाई रेकर्ड गरेको अरू आकांक्षीले थाहा पाएको रासोपाका एक नेताले बताए। त्यसपछि उनलाई सो चस्मा खोल्न लगाइएको थियो। खोलेर टेबलमा राखिएको चस्माको फोटो सेतो पार्टीले प्राप्त गरेको छ। यो घटनापछि उम्मेद्वारका अरू आकांक्षीले संवेदनशील विषयमा पार्टीको गम्भीर ध्यानाकर्षण सम्बन्धमा भन्दै लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी लेखे। उनीहरूले लेखेको उजुरीको प्रति पनि सेतो पार्टीसँग सुरक्षित छ। पार्टीको लुम्बिनी इन्चार्ज सहमहामन्त्री विपिन कुमार आचार्य हुन्। रासपाले उनलाई कार्तिक 17 गते उपनिर्वाचनको लागि पार्टीको तर्फबाट चुनावी कमान्डर घोषणा गरेको छ। लिडरसिप एकाडेमी प्राइमरी इलेक्सन उनकै नेतृत्वमा भएको थियो। 8 जना उम्मेद्वारले लेखेको उजुरीमा पार्टीको जिम्मेवार व्यक्तिले बैठकको अनुशासन पालना नगरेको र गोप्य चुनावी रणनीति र संवाद रेकर्ड गरेको भनिएको छ। विभिन्न विधान बमोजिम पार्टी विधान बमोजिम आवश्यक अनुसन्धान गरी अनुशासनको कारवाही गर्नुपर्ने उल्लेख गरिएको छ। उजुरीमा 2082 साल भदौ 3 गतेको दिन रासपा रूपन्देही क्षेत्र नम्बर 3 को पार्टीको 9 जना आकांक्षीको सर्वसम्मतिले बसेको विशेष बैठकमा सबैजनाको मोबाइल लगायत सबै उपकरण बैठक बाहिर लकरमा राख्ने सहमति पालन गरी बैठक बसिएको थियो। सो अवस्थामा एक सदस्य आकांक्षी डाक्टर लेखराज थापाले गोप्य रूपमा
लेखजङ थापाले
लेखजङ थापाले गोप्य रूपमा क्यामेरासहितको चस्मा प्रयोग गरेको, क्यामेरा चालु अवस्थामा भिडियो अडियो मोडमा राखिएको पाइएकोले बैठकको अन्तिमतिर प्रमाण कैद गर्न उक्त चस्माको फोटो र भिडियो बनाइएको र बैठकको गोपनीयता भङ्ग गरी पार्टीको जिम्मेवार व्यक्तिले बैठकको अनुशासन पालन नगरेको गोप्य चुनावी रणनीति र संवाद रेकर्ड भएको उल्लेख गरिएको छ। स्मरण रहोस्, केही समय अगाडि आशिका तामाङलाई पनि भिडियो रेकर्डर चस्मा लगाएको आरोप लागेको थियो। उजुरीमा अनुसन्धान गरी कारवाहीको पनि माग गरिएको छ। अब भनेर अगेरा बगेरा चस्मा सस्मा दुरुपयोग भयो आदि इत्यादि भनेर यो लेखिएको छ। र यसमा आकांक्षी सुलभ खरेलको अध्यक्षतामा भएको बैठकमा अरू आकांक्षी मधुप्रसाद अर्याल, जितबहादुर गुप्ता अगेरा बगेरा सहभागी थिए।
होइन पुण्य सर पुरै एकछिन है, पुरै पढ्नु न। अनि रविको आकाङ्क्षा चाहिँ सुलभ खरेल भन्ने पनि छ, त्यो पनि पढि भ्याउनु ल। पढ्नु पढ्नु, अब 1 मिनट लाग्ला पढ्नु।
यसअघि लेखजङ 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपा तर्फबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा परेका थिए। उनको नाम अहिले पनि उक्त पार्टीले निर्वाचन आयोगमा पेश गरेको अन्तिम बन्द सूचीको 9औं नम्बरमा छ। स्मरण रहोस्, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीजीको रञ्जिता म्याडम आधिकारिक श्रीमतीको रूपमा, हुन त अहिले खडजङ्गी छ क्यारे, दुईटाको सँगै भिडियो नआएको पनि धेरै हो, तर रेशम चौधरीको बारम्बार एउटा चौधरी महिलासँग श्रीमतीको रूपमा भिडियो आइरहेछ भनेपछि त्यतै आकर्षित हुनुभएछ, प्रवृत्ति स्वभाव मिल्ने हुनाले भनेर पनि यहाँ भन्न बेर छैन मान्छेले। लेखजङकी कान्छी श्रीमती नुमा शर्मा पनि नागरिक उन्मुक्ति पार्टीकै कोटाबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य भएकी थिइन्। नर्सिङमा मास्टर्स गरेकी नुमालाई लुम्बिनी प्रदेशका तात्कालीन मुख्यमन्त्री जोखबहादुर बोहराले 81 साल जेठमा प्रदेश योजना आयोग सदस्य नियुक्त गरेका थिए। पछि चेतनारायण आचार्य मुख्यमन्त्री बनाएपछि उनलाई हटाइएको थियो। लेखजङकी श्रीमती सुलोचना घिमिरेले बीएससी नर्सिङ गरेकी छिन्। भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा कार्यरत छिन्। लेखजङको उम्मेदवारी सुलोचना घिमिरेले चाहिँ बीएससी नर्सिङ गर्नुभएको रहेछ। लेखजङको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गर्ने समय बाँकी नै भएकोले विवादित मान्छेलाई उम्मेदवार बनाउनु हुँदैन, उम्मेदवार फेर्नुपर्छ भनेर राजसभाभित्र कतिपयले आवाज उठाएका छन् भनेर। अब रवि लामिछानेको आकाङ्क्षा चाहिँ के रहेछ भने याद गर्नुहोला, म तपाईँलाई सुनाउँदैछु। अब यसमा चाहिँ उजुरीमा यति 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 भनेर लेखिएको छ। ल, उजुरीमा अनुसन्धान गर्ने कुरा पनि छ। र यहाँ के रहेछ भने सचिवालय बैठकले लेखजङलाई उम्मेदवार बनाएपछि यो विषय बाहिर आएको छ भन्ने कुरो पनि आयो। ती नेताका अनुसार एउटा नेताले चाहिँ के भनेका रहेछन् भने रवि लामिछाने भने सुरुदेखि नै सुलभ खरेलको पक्षमा थिए, तर कार्यवाहक सभापति डोल प्रसाद अर्याल, महामन्त्री सहमहामन्त्री विपिन कुमार आचार्य लगायतका नेताहरूले उनलाई लेखजङको पक्षमा मनाएको ती नेताले बतायो भनेर यहाँ लेखेको छन्। उम्मेदवार छनौटको विषयमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा भने मौन जस्तै देखिएका थिए। अब स्थानीय कमिटी पार्टी सदस्यको समर्थनको हिसाबले ज्ञानु पौडेल बलियो थिइन्। सुलभ खरेलको पक्षमा पनि माहौल थियो।
तर कार्यवाहक सभापति र प्रदेश इन्चार्ज एवं चुनावी कमान्डरको रुचि लेखजंग थापातिरै सोझिएपछि सचिवालयले त्यही निर्णय गर्यो भनेर यहाँ लेखिएको छ। र अब यो सरसर्ती अध्ययन गरिसकेपछि यसमा अब हामीले 100मा 110 विश्वास गर्नुपर्छ भन्ने भएन। तिनवटा कुरो चाहिँ प्रश्न हो। नम्बर 1, कुनै पनि माइकलालले रवि लामिछानेले बहुविवाहको केस लाएको अथवा बहुविवाह प्रमाणित हुन सक्ने वा भएको व्यक्तिलाई फाइनली उम्मेदवार बनाउनुहुन्न। यसको सङ्केतको रूपमा डाक्टर लेखजंग थापाको आजको पत्रकार सम्मेलन रोकिनु पनि हो। उनले आधिकारिक रूपमा म उम्मेदवार भएँ भनेर त्यो खुसियालीपूर्वक पत्रकार सम्मेलन गर्दै थिए, त्यो आज किन रोकियो भन्ने कुरो भयङ्कर रहस्यको गर्भमा छ। नम्बर 1। नम्बर 2, खुद रवि लामिछाने कानुनी पृष्ठभूमि भएका, अमेरिकाबाट रिटर्न भएका एउटा इमान्दार व्यक्तिको रूपमा चिनिने सुलभ खरेलको पक्षमा हुनुहुन्थ्यो र स्थानीय मत पनि उनको पक्षमा, अरूको पक्षमा पनि थियो। अब लेखजङजीलाई चाहिँ च्याप्पै समातेर काँधैमा बोकेको भने कसले रहेछ भने हाम्रो डिपी अर्यालजी, त्यसै गरी अन्य व्यक्तित्वहरूले बोक्नु भएको रहेछ। र त्यसमा रवि लामिछानेले फेरि एकदम क्याटेगोरिकली स्पष्ट रूपमा लेखजङजी जब नक्खुमा रहेको रवि लामिछाने, मैले तपाईँलाई भनेको थिएँ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, नेपाली राजनीतिको पावर हाउसको रूपमा, पावर सेन्टरको रूपमा नक्खु पनि एउटा हो भनेको थिएँ। रासोपाको त नक्खु बिना पात पनि हल्लिँदैन। 9जना आकाङ्क्षी पालै पिलो दुई दुईजनाको दरले जाँदाखेरि रविजीले सोध्नु भएको रहेछ, तपाईँको बहुविवाह छ, दुईटा श्रीमती छ भनिन्छ, के हो भनेर। हुन त यहाँ हेर्नुहोस्, धन्दा सेठहरूले रवि लामिछानेलाई पनि तिनवटा चारवटा के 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 विवाह गरेको भन्छ, तर रवि लामिछानेले कानुन त आफ्ना सम्पूर्ण वैवाहिक सम्बन्धहरूको खाता क्लोज गरेर मात्रै अर्को सम्बन्धमा प्रवेश गर्नुभएको छ। त्यसो त चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि पहिलो सम्बन्ध बिग्रेकै हो, यो दुनियाँलाई थाहा छ। अब यहाँनिर विचारणीय कुरा के हो भने याद गर्नुहोला।
होइन, तपाईँले जस्तो कुरा गर्नुभयो नि, आइतबार अब जम्मो टोली भन्नाले 9 जना आकाङ्क्षीहरू भेट्न जाँदाखेरि डाक्टर लेखजंग थापा पनि रवि लामिछाने भेट्न कारागार पुग्नुभयो। नक्खु कारागारमै रवि लामिछाने लेखजंग थापाको, डाक्टर लेखजंग थापाको संवाद भयो। तपाईँले अघि प्रसङ्ग उठाउनु नि, रवि लामिछानेले पनि डाक्टर लेखजंग थापालाई सोध्नुभयो तपाईँले बहुविवाह गरेको भन्दाखेरि मेरो सम्बन्ध विच्छेद भइसकेको भन्ने कुरा गर्नुभयो होइन ठ्याक्कै उहाँले।
हो, अब सम्बन्ध विच्छेद गरेको भने चाहिँ तपाईँले सम्बन्ध विच्छेद गरेको व्यक्तिलाई दुईटा श्रीमतीको जोइ के अरे पोइ भन्नुभयो भने, दुईटा श्रीमतीको श्रीमान भन्नुभयो भने मुद्दा लाग्छ, किनभने ऊ सिङ्गल हुन्छ। सिङ्गल मान्छेले अर्को विवाह गर्ने अनुमति कानुन त सामाजिक रूपमा पाउँछ होइन। जस्तो विदुरहरू हुन सक्छन् समाजमा, अथवा श्रीमतीले धोका दिएका अन्त्य गएका मान्छेहरू हुन सक्छन्, उनीहरू जिन्दगीभरि एक्लै बस्न सक्दैनन्। त्यही भएर मैले तपाईँलाई भनेको, रवि लामिछानेले जसरी ईशाजीसँग डिभोर्स गरेर निकिताजीसँग विवाह गर्नुभयो, त्यसै गरी रविजीले के सोच्नुभयो भने डाक्टर लेखजङले पनि अब भोलचाल भुइँचालमा अब प्रेमवश अनेक गरेर विवाह गर्नुभयो, पछि त्यो टिक्न सकेन विविध कारणले, सम्बन्ध विच्छेद अदालती रूपमा भयो, माना चामल अंश भयो, त्यसपछि उहाँले बकैदा अर्को विवाह गर्नुभएको हो भनेर विश्वास गर्नुभयो। अब यहाँ त एउटा अप्ठ्यारो के भने उहाँको श्रीमती भनिने दुइटै महिलाहरूले, नुमाजी र अर्को महिलाले अँगालो हाल्दा टिकटक बनाएको। अब यहाँ त त्यो भिडियो पनि भाइरल भइरहेछ 3 हप्ता अगाडि। अब लेखजङजीले मुलुकी ऐन अन्तर्गत 2075 74-75 अन्तर्गतै एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती विवाह गर्यो भने बहुविवाह ठहर हुने, जेलसम्म जान सक्ने अनि अर्को विवाह दर्ता नहुने भनेर स्पष्ट किटान गरेको छ। तर 77-78 सालमै उहाँले भिडियो हाल्नु भएको रहेछ, हाम्रो फ्यामिली भनेर दुईवटा श्रीमतीलाई अँगालो हाले भन्ने बित्तिकै त्यहाँ त अनैतिकता केही न केही भयो। यति भेटरान डाक्टर, यस्तो समाजसेवी, यस्तो असल मान्छेले पुरानो कानुन अन्तर्गत चलेर हुन्छ अथवा अरब दुबई
होइन, यो समाचार असत्य पनि हुनसक्छ पुण्य सर, बाह्र भाइ भनेर गाली गर्न थाले कतिपयले त्यहाँ।
यस्तो होइन, यस्तो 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 सुन्नु, यो असत्य हो भने डाक्टर लेखजङको अगाडि सजिलो उपाय छ। जसरी एउटा कतातिरको हो सांसदले दिल्लीराम खनालले बारम्बार तपाईँले च्याउच्याउ नगर्नुहोस्, सिएसिएको झाँसा नदिनुहोस्, तपाईँले नेपालबाट एसएलसी +2 गरेको छ भने सार्वजनिक गर्नुहोस् डकुमेन्ट भन्दा उहाँले गर्न सक्नुहुन्न नि। त्यसै गरी लेखजङ थापाले चेक गर्नुहोस् है, कतै उहाँले त्यो डिभोर्स पेपर त सार्वजनिक गर्नुभएको छैन, अथवा यो भनिदिन सक्नुहुन्छ, मान्छेले वेबसाइटमा गएर आफै चेक गर्न सक्छन्, उहाँले पहिलो श्रीमतीसँग डिभोर्स गरेको कागज चाहियो हामीलाई, पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुहुन्छ कि टिकटकमा गर्नुहुन्छ कि फेसबुकमा गर्नुहुन्छ कि सजिलै छ।
होइन, उहाँले डिभोर्स गर्नु भएको छैन भने रवि लामिछानेले उहाँलाई उहाँको उम्मेदवारी खारेज गरेर नयाँ व्यक्ति छान्न सक्नुहुन्छ।
हो, अब सम्भावना के बढ्यो भने याद गर्नुहोला, उहाँको डिभोर्स नभएको हुनसक्छ, उहाँले अब के छ र दुइटै बुढीलाई मिलाएर लान्छु भनेको हुनसक्छ। उहाँका दुईजना श्रीमतीहरू प्राचीन युगका सौतेनी व्यवहार नगरेर दिदीबहिनी जस्तै व्यवहार गरेका, जस्तो लोकेन्द्र बहादुर चन्दका दुईवटा श्रीमतीहरू दिदीबहिनी जस्तै आत्मीय भएर बसेका थिए, त्यसै गरी बसेका हुन सक्छन्। अब तपाईँले बुझिहाल्नुभयो, नागरिक उन्मुक्ति पार्टीबाट उहाँको श्रीमती एकजना श्रीमती त्यहाँ उसमा पनि योजना आयोगमा पनि जानुभएको रहेछ माओवादीको मुख्यमन्त्री हुँदाखेरि। अनि त्यसपछि अब खोद लेखजङजी पहिला नागरिक उन्मुक्ति पार्टीको क्यान्डिडेट हुनुभएको रहेछ समानुपातिक, यो सबै आइसकेको छ। भनाइको मतलब लेखजङजी तपाईँसँग पर्याप्त समय छ, तपाईँले पत्रकार सम्मेलन गरे पनि हुन्छ, नगरेर सिधै आफ्नो सामाजिक सञ्जालबाट लहेर हल्लाखोरहरू स्यालोयाम बचाउनेहरू यो हो डिभोर्स पेपर भनेर देखाउनुहोस्, त्यो अवसर छ। हो, रवि लामिछानेका जाँदा पनि तपाईँले कुनै न कुनै पेपर बोकेर जानु पर्थ्यो, डिभोर्स पेपर, त्यो तपाईँले बोकेर जानु भएन। यहाँनिर रवि लामिछानेको पवित्र नियतलाई कसैले पनि खबरदार औँला नउठाउनुहोस्। रवि लामिछानेलाई किन ब्रह्म राखियो, यो चाहिँ सङ्गीन प्रश्न हो। र रविजीले सायद मलाई
मान्छे यसको रहस्यको पर्दा छिट्टै खोल्छ, अब के हो वास्तविकता भन्ने कुरा आउँछ अब।
हो रासोपाले अहिले ट्रान्सपरेन्सी देखाएको छ, इमान्दारी देखाएको छ।
हो
मलाई जहाँसम्म लाग्छ यदि उहाँको दुईवटा श्रीमती कायम भएको भए नेपालको कानुन अनुसार उहाँलाई भयङ्कर सङ्कट पर्छ।
होइन, तपाईँले देखाएको थियो भावी उम्मेदवारको हो
र मैले अलिकति भने उहाँको उडामा गएर बुझ्दा हुन्छ विवाह दर्ता भएको छ कि छैन अर्को श्रीमतीको, डिभोर्स नभइकन त हुँदैन, जन्मिने बच्चाको जन्म दर्ता गर्न पनि अप्ठ्यारो हुन्छ भन्ने बित्तिकै कि त अदालती प्रोसेस सुरु भएको कागज दिनु पर्यो, त्यो दिँदा पनि अलिकति उहाँलाई सङ्कट छ।
तर होइन, नेपालको कानुनले बहुविवाहलाई मान्यता दिँदैन। तर फेरि त्यो कारबाही प्रक्रिया अगाडि बढ्न चाहिँ पुण्य सर फेरि जेठी श्रीमतीले उजुरी जाहेरी नदिँदासम्म फेरि त्यो त केही पनि हुँदैन होइन।
अब सुन्नुहोस् मेरो कुरो त, म तपाईँलाई के भन्छु भने अब यो बहुविवाहको सम्बन्धमा एउटा कानुन आउने भयो भने सबभन्दा बढी चर्को हाई भोलममा आवाज उठाउने सुन्नु न, हो मान्यता दिने होइन, त्यो प्रकारले अब व्यवहारिक बन्ने भए मान्छेले भुलवश जुन प्रेम सम्बन्ध कायम गर्छन् त्यसबाट जन्मिएको बच्चाको भविष्य के हुने भनेर व्यवहारिक कुरो अप्नाउन खोजे, तर त्यो बहुविवाह जस्तो पर्ने हुनाले त्यसलाई पोस्टपोन गरियो, स्थगित गरियो, त्यो ल्याउनु पनि हुँदैन।
अहिले फेरि संसदमा बहुविवाहलाई मान्यता दिने कुराहरू पनि आइरहेछ।
खबरदार बहुविवाहलाई मान्यता दिनु हुँदैन। जहाँसम्म डिभोर्स गरेको म्यारिचुअल स्ट्याटस सिङ्गल छ भने चाहिँ कुनै समस्या पर्दैन। र अब फेरि तपाईँले भने जस्तो यसपछि के छ भने त्यो व्यवहारिक कुरा हो। मुलुकी ऐन पहिला नआउँदाखेरिका व्यवहारिक कुरा आफ्नो ठाउँमा छन्, तर अहिलेको सवालमा no mercy at all, no compromise भनेरै रास्वपा जान सक्छ मेरो विचारमा। किनभने रास्वपाले रवि लामिछानेले यो कुरामा कम्प्रोमाइज गर्नु हुँदैन। म भविष्यवाणी गर्छु, यदि बहुविवाह कायम भएको छ भने लेखजङ थापाजीको उम्मेदवारी रास्वपाले क्यान्सल गर्यो। अब क्यान्सल गरेपछि को बनाउला त? अब खरेलजी हुनुहुन्छ, के अरे उहाँको नाम सुलभ खरेलजी हो,
को बनाउला? हो, सुलभ खरेल, सुलभ खरेल कानुनको विद्यार्थी, अमेरिकाको प्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयमा ग्रेजुएसन गर्नुभएको,
हो, उहाँको सामाजिक छवि पनि राम्रो हो, उहाँ हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, सुझबुझ भएको, मिडियामा धेरै चर्चा त आएको छैन होइन।
रविलाई पनि कानुनी परामर्श दिएको हो।
लेखजङ थापा पछि रवि लामिछानेले त अझ उहाँलाई नै उम्मेदवार बनाउन खोजेको भन्ने कुरा आएको छ। चर्को लबिङको कारण डिपी अर्यालजीको जुन खालको उहाँलाई नै बनाउनुपर्छ लेखजङजीलाई भन्ने एउटा लबिङको आधारमा रविजीले मानेको भन्ने कुरा आएको छ। रविजी त दूरदर्शी हुनुहुँदो रहेछ। अब मलाई जहाँसम्म लाग्छ एकछिनको लागि अब उहाँ खरेलज्यू उम्मेदवारको लागि योग्य हुनुहुन्छ, तर भोलि ती अरू आकाङ्क्षीको मन अमिलो भएर अन्तर्घातको सम्भावना हुने हुनाले मेरो रवि लामिछानेजीलाई सुझाव छ, छोडिदिनुहोस् यो प्राइमरी इलेक्सन आदि इत्यादि भन्ने छोडिदिनुहोस्। रवि लामिछाने पनि कुनै प्राइमरी इलेक्सन पास गरेर आएको होइन। राष्ट्रको अदालतमा, जनअदालतबाट सबै खाले परीक्षामा डिस्टिङसन ल्याएको उज्यालो नेपालको प्रवर्तक हिरो कुलमान घिसिङलाई सिधै उम्मेदवार घोषणा गरिदिनुहोस्, तपाईँ निकै अगाडि बढ्नुहुन्छ। अब कुलमानजीले अहिले इच्छा गर्नु भएन भने विकल्प छ, महावीर पुन, राजेश हमालज्यूलाई लगे पनि हुन्छ त्यहाँ, महानायक राजेश हमाल, त्यो पनि विकल्प छ।
होइन, चर्चामा आएका मान्छे
अथवा अपराध विरुद्ध दह्रो खरो उत्रिएको सर्वेन्द्र खनाललाई लगेर उठाइदिनुहोस्, एउटा चमत्कारै हुन्छ पूर्व आइजी। म यो भन्न चाहन्छु। अब सुलभ खरेलको पनि मलाई जहाँसम्म लाग्छ या त के खरेल रे, सुलभ खरेल या त कुलमान घिसिङ वा महावीर पुन, यो विषयमा विचार गर्नुहोस्।
सुलभ खरेल
अब कुलमान घिसिङ आउनुभयो भने चाहिँ कोही पनि तपाईँको चाइचुइ गर्दैन, सबजना खुसी हुन्छन्।
अब म फिलहाल नेकपा एमालेमा छु, त्यसकारण मेरो राजधर्म भनेको नेकपा एमालेको तर्फबाट उठाउने क्यान्डिडेटले जित्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने हो। मलाई ताली आए पनि पर्वाह छैन, गाली आए पनि पर्वाह छैन, मैले गडबडी बोल्नु हुँदैन। तर रासोपाको क्यान्डिडेट अब यदि डिभोर्स पेपर सार्वजनिक हुँदैन र बहुविवाह छ भने लेखजंग थापाजीलाई डिक्लेयर गर्दा रासोपालाई काउन्टर प्रोडक्टिभ हुन्छ, उसले आफ्नो खुट्टामा आफै बज्जर हाने जस्तो हुन्छ।
होइन, तर सम्बन्ध विच्छेद गरिसकेको रहेछ भने फेरि उहाँमाथि यो ढङ्गको अपमान, यो ढङ्गको गाली बेइज्जती पनि हुनु हुँदैन।
हुनु हुँदैन। अब यस्तो हो, कतिपयले चाहिँ अहिले के भन्न थाले भने नि, ऊ रेशम चौधरी त्यत्रो ठुलो नेता बने, सांसद बने, अपराध नलागेको भए मन्त्री नै हुन्थे। अब भनौँ न, अब एक हिसाबले अब उनकी श्रीमती रन्जिता श्रेष्ठ पनि मन्त्री भइसकिन्, या कति कति ठुला मान्छेहरूको सम्बन्ध त्यस्तै छ।
हो हो,
अब म सुन्दैछु महानगरको एउटा ठुलै मान्छेको त्यस्तो सम्बन्ध छ, होइन, केही मन्त्रीकै त्यस्तो सम्बन्ध छ भन्ने पनि सुनिन्छ। भन्ने बित्तिकै अब एकजना लेखजंग थापालाई चाहिँ किन शिकार बनाएको? उनको सामाजिक छवि राम्रो छ, सबै छ, उनका दुइटै श्रीमती खुसी छन्, मिया खुस बिबी खुस और टेन्सन बिच पे क्यों भन्ने टाइपले बेकारमा अरूलाई किन घिड्किसो भन्ने पनि कुरा आउला। यो चाहिँ व्यवहारिक कुरा हो र दुवैजना श्रीमती हाँसी खुसी एउटै छानोमा बसेका छन् भने पनि कोही बात छैन भन्ने पनि आउला। तर कानुनले त त्यो भन्दैन, व्यवहारिकताले त्यो भन्दैन, सामाजिक रीतिथितिले त्यो भन्दैन र जिन्दगीभरि रासोपालाई एउटा ट्याग लगाइराख्छन्, एट्याक गरिराख्छन्, बहुविवाहलाई स्वीकृति गर्ने पार्टी भन्छन्। खबरदार, रवि लामिछानेलाई फसाउन कोही पार्टीभित्र त षड्यन्त्र गर्दै छैन, रवि लामिछानेको लोकप्रियता समाप्त पार्नको निम्ति कोही चलखेल त गर्दै छैन। स्वर्णिम वाग्ले जस्तो बुझकी मान्छे मनिष झाले यसमा बुलन्द आवाज गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि रविजी बहुत चलाक हुनुहुन्छ, उहाँ दूरदर्शी हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले आज लेखजंग थापाज्यूको पत्रकार सम्मेलन आफैले रोकाउनु भएको हुनसक्छ।
भन्नाले सोमबारको पत्रकार सम्मेलन दिउँसो 2 बजे बोलाइएको पत्रकार सम्मेलन यहाँनिर अब
हो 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 हो, तर अपडेट गरिराख्नुहोस् है। फिलहाल तपाईँहरूले अनलाइन न्युज खबरहरू अपडेट गर्नुहोला, सेतोपाटी रातोपाटी अनलाइन न्युज सुलभ के अरे डाक्टर लेखजंग थापाले चमत्कार हुनसक्छ, डिभोर्स पेपर सार्वजनिक गरेको पनि हुन सक्छन् फेरि यदि छ भने।
हो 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 हजुर। अब यहाँनिर पुण्य सर, अब सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू क्रियाशील हुनुहुन्छ, सेलिब्रेटीहरू हुनुहुन्छ र नेपाली फिल्मी क्षेत्रमा एकदम चर्चामा आएका द्वन्द्व निर्देशक भनेर चिनिने कलाकार
राजेन्द्र खड्की,
राजेन्द्र खड्कीले चाहिँ रवि लामिछाने चोर, सहकारी ठग चोर भन्नुभयो। कसरी हेर्नु भएको छ एउटा पोडकास्टमा हेर्नुहोस् त।
अब हेर्नुहोस्, म तपाईँलाई एउटा भिडियो देखाउँछु।
हो
यो भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तो केही केही मिनटको भिडियो छ, यो सुनौ।
तपाईँलाई रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
चोर हो कुरै नगर,
तपाईँलाई रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
चोर हो कुरै नगर। अर्काको सम्पत्ति चाहिँ चोरसँग सँगै गरेपछि चोर भएको है भाइ त त्यस्तो होइन। अर्काको पुरै चितवनको जनतादेखि धेरै जनताको चाहिँ अरबौँ खाएको मान्छेको पैसा लागेको चोर होइन त।
भाइ त त्यस्तो होइन पनि भन्नुभएको छ उहाँले फेरि।
म चोरको पैसा लाए म चोरै हुन्छु भाइ, मैले नचोरे पनि म चोर हुन्छु कि। त्यो चोर भाइको कुरै नगर, अरू कुरा गर। स्टार्ट।
होइन, थाहा नभएर हुन सक्छ नि त।
कसै थाहा नहुने यार, मान्छे बच्चा हो र त्यो भने यार। मेरो नातिले त मोबाइलबाट के आएको थाहा हुन्छ अहिले, मान्छेलाई बच्चा हो त्यो। ग्यालेक्सी खोल्दाखेरि त्योभन्दा अगाडि त त्यो हिरो थियो त। जब ग्यालेक्सी चोरसँग सङ्गत गरेपछि अनि मान्छे जाने नि त। अनि त्यो पनि यो यस्तो खुङ्खार खुङ्खार नभनौँ न, खुङ्खार भनेपछि फेरि भिलेन भन्ला, म भिलेन भएकोले चाहिँ ड्यासिङ ड्यासिङ खतरा खतरा त्यो यत्रो टाउकी टाउकी नेताहरूसँग सक्छ र यो बुढाहरूले। यो बुढालाई चाह्यो भने बालेलाई पनि थुनिन्छ, हर्कलाई पनि थुनिन्छ, गोपी हमाललाई पनि थुनिन्छ, सबै थुनिन्छ। के के केस लगाएर यहाँ त कानुनै छैन भाइ।
ल अब राजेन्द्र खड्कीजीले यसमा रवि लामिछानेजीलाई पटक पटक चोर भन्नुभएको छ, चोरको सङ्गत गर्ने चोरै हो आदि इत्यादि। उहाँले त अब दुर्गा प्रसाईलाई पनि बैंक ठग के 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 भनिरहनु भएको छ। त्यो पोडकास्ट हेर्नुहोला र मेरा मित्र भाइ किशोर श्रेष्ठजीको पोडकास्टमा गएर यो भन्नुभएको छ। किशोर श्रेष्ठ भनेको साहसिक पत्रकारिता र प्रश्नकर्ताको रूपमा कहलाएको व्यक्ति, साहसिक पत्रकार हो र उहाँ प्रधानमन्त्री मन्त्री जो भए पनि मुखै अगाडि जोखिमपूर्ण प्रश्न जहाँ पनि तेर्साउन सक्ने, उनलाई डर भर छैन भनिन्छ। प्रिन्ट मिडियामा अर्का किशोर श्रेष्ठ र यी इलेक्ट्रोनिक मिडियामा यी मित्र किशोर श्रेष्ठ चाहिँ एकदम खलिफा छन् भनिन्छ। तर मेरो एउटा आपत्ति चाहिँ किशोरजीप्रति उहाँले सम्भवतः हेर्नुभयो भने मलाई फोन गर्नुहोला। किशोरजी, म तपाईँलाई भन्छु, कृपया तपाईँले कुनै दिन मलाई वर्ल्ड कप क्रिकेट चल्दैछ दाई, यसो पोडकास्टमा आउनु पर्यो भन्नुभयो भने I am so sorry भनिदिन्छु, किनभने मलाई क्रिकेटको नलेज छैन। Right man in right place हुनुपर्छ। अब यो राजेन्द्र खड्की भनेको हर्फन मौला विद्यास टाइपको मान्छे, राजनीतिमा नलेजै छैन यिनको, तिग्रा पाखुराको काम गर्ने मान्छे। अब राजनीतिक विषयमा यिनलाई पण्डित्याइ गर्न लगाएपछि प्रश्नको उत्तर यसै गरी आउँछ के खल्ली बल्ली भाइरलको पछाडि मात्रै किशोर श्रेष्ठ जस्तो यो युगको यो समयको जाने मानेको जल्दो बल्दो अग्रस्थानको युवा पत्रकारले अगाडि बढ्ने हो त होइन नि। पहिलो कुरो त राजेन्द्र खड्कीलाई उनको विषय विधा द्वन्द्व निर्देशन, फिल्मको सेक्टर, ग्ल्यामर सेक्टरको गफ गर्न मात्रै ल्याउनुहोस्। तपाईँलाई एउटा कुरो भन्छु, इन्ट्रेस्टिङ कुरो, अमिताभ बच्चनको पोलिटिकल नलेजलाई विश्वस्तरीय मानिन्छ, वाकपटुता पनि त्यत्तिकै सशक्त छ। करण थापरले एउटा अफर दिए, उनलाई पोलिटिकल विषयमा डिस्कोर्स गर्न बोलाए, उनले I am so sorry Karan भने। किन थाहा छ? अमिताभ बच्चनले नबुझेर नजानेर होइन नि, यस्तो ऐरे गैरे भैरे भुस्तिग्रे त उनी होइनन्, तिग्रे पाखुरे होइनन्, उनी ग्रेजुएट हुन्, उनी वास्तवमा डाक्टर हरिवंश राय बच्चनको कविको छोरा हुन्, उनकी आमा पनि उम्दा हुन्। अमिताभ बच्चन आफै इलाहाबादबाट व्यापक भोट ल्याएर सांसद भएको मान्छे, उनको वाकपटुता पनि त्यत्तिकै शक्तिशाली छ। उनले किन दिएनन् भने उनलाई बीजेपी, कङ्ग्रेस, भारतीय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको साङ्गो पाङ्गो जानकारी हुँदाहुँदै I am not fit for politics भनेर उनले एक्जिट गरेका थिए। र उनी के भन्छन् भने कलाकारले कन्ट्रोभर्सीमा फस्न राजनीतिक विषयमा वक्तव्यबाजी गर्नु हुँदैन भन्ने उनको मान्यता छ। ब्राड पिटलाई राजनीतिक आउँदैन, म्याराडोनालाई आउँदैन थियो, तर उनीहरू कहिले पनि पोलिटिकल कन्ट्रोभर्सीमा परेनन्।
भन्नाले त्यसरी चोरै भन्नु हुँदैन उहाँले, होइन?
अब म
चोर भन्ने अदालतले प्रमाणित गरेको छैन, उहाँले चोर ठग भन्न मिल्छ त?
विषयवस्तुमा आउँछु। तपाईँको एउटा धनुबाणको काम गर्ने, गोला बारुद खेलाउने मान्छेलाई घरमा आज पूजा छ भनेर पण्डित बनाउनु हो भने के होला? त्यसले पूजा गर्न सक्छ? राजेन्द्र खड्की भनेको नन पोलिटिकल मान्छे हुन्, उनलाई पोलिटिकल विषयमा भ्युज आउँछ भन्दैमा डिबेटमा नबोलाइयोस् भन्ने मेरो आह्वान हो। जसरी मलाई क्रिकेट वर्ल्ड कपको विषयमा नबोलाउनु होला, फुटबलको विषयमा त म आफै पहिलाको प्लेयर हुँ, बोल्न सक्छु भने जस्तै master in none jack of all टाइपका मान्छेलाई महत्त्व दिनु हुँदैन, नम्बर एक। नम्बर दुई, चोर भनेको के? राजेन्द्र खड्कीलाई राजनीतिको नलेज छैन, रवि लामिछानेलाई चोर भने बापत, किनभने अदालतले मुद्दा परेको हो, उनलाई ठग भनिसकेको छैन। खबरदार, उनीमाथि मानहानिको केस पनि ठोक्न सक्छ है राष्ट्रपालले।
ए भन्नाले राजसभा अदालत पनि जान सक्छ
हो, यस्तै कुरा आइरहेछ। अब साला मामु भनेको छ, अब उहाँ त कस्तो मान्छे हो भने ए डोनाल्ड ट्रम्प त्यो त मेरो दाई हो भन्ने टाइपको, प्रचण्ड दाई, केपी दाई, फलाना भाइ, तिलाना यो भाइ भनेको छ। रवि लामिछाने भनेको यो देशको उप प्रधानमन्त्री, डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भइसकेको व्यक्तित्वलाई भाइ र दाई भनेर किन सम्बोधन गर्नु पर्यो? दर्जा अनुसारको, हैसियत अनुसारको सम्बोधन गरे भइगयो, त्यो उहाँले गर्नुहुन्न। जल्ला पनि तँ भनेको छ, छिची दूर दूर गरेको छ, बेलबाल जेलजाल ठेलठाल गरेको छ। मलाई नि त्यत्रो डिसरेस्पेक्ट गरेर अस्ति बोलिरहेको तपाईँले देख्नु भएको थियो। म मेरो विषयमा केन्द्रित भइनँ। राजेन्द्र खड्कीजी याद गर्नुहोला, म भनेको कुनै पनि मानव तस्करीमा जेल गएको मान्छे होइन, मलाई त्यो आरोप पनि कहिले पनि छैन।
होइन? बहुविवाहको बारेमा डाक्टर लेखजंग थापासँग तपाईँ अझै केही बुझ्न केही भन्दै हुनुहुन्छ?
अब अब एकछिन म खड्कीको विषय टुङ्ग्याइदिन्छु। खड्कीजीलाई मेरो सुझाव के भने तपाईँले कुनै पनि व्यक्तिको विषयमा यसरी विस्मरण नगर्नु। अब उहाँले त डोनाल्ड ट्रम्प भेट्नु हो भने hello brother how are you भन्न सक्नुहुन्छ। उहाँले अनरेबल राइट अनरेबल प्रेसिडेन्ट भन्ने कि हेलो डियर ब्रदर भन्ने भन्दा उमेरले हुँदैन, प्रोटोकलले हुन्छ भन्ने कुरो उहाँले कहिले बुझ्ने, उहाँलाई बिचरा थाहा छैन, तिग्रा पाखुराको काम गर्ने मान्छे।
हो
खैर छोडिदिउँ। अब सुलभ खरेलजी आकाङ्क्षी हुनुहुन्छ, ठिक छ। आकाङ्क्षी हुनुको हैसियतले उहाँले मौका पाउनुपर्छ भन्नेहरू पनि होलान्। अब उहाँको पक्षमा पल्ला भारी हुन पनि सक्छ, तर अहिले रात बिते अग्राख पलाउँछ। अब यो विषयमा के हो त? दुधको दुध पानीको पानी छुट्याउनको लागि एकचोटि सम्पर्क गर्नु पनि आवश्यक हुन्छ लेखजङजीलाई।
भन्नाले बहुविवाहका बारेमा खास के हो त जिज्ञासा, सम्बन्ध विच्छेद भएको हो कि होइन भन्ने हिसाबले तपाईँ रासपाले अहिले उमेदवार भनेर अगाडि बढाएको डाक्टर लेखजंग थापालाई तपाईँ सिधा फोन सम्पर्क गर्दै हुनुहुन्छ।
हो, मैले एउटा नम्बर पाएको छु, आजसम्म मेरो कन्ट्याक्ट चाहिँ भएको छैन। मैले दिउँसो एकजना सब प्राप्त गरेको छु, अब एकचोटि सिधै फोन गरौँ नि त, के हुन्छ। म सिधा डाक्टर लेखजंग थापा जो रासोपाबाट उम्मेदवार डिक्लियर गरिएको भनिएको छ र अहिले विवादमा पनि आउनुभएको छ, के रहेछ त उहाँसँग डिभोर्स पेपर छ के? उहाँ वास्तवमै भन्ने हो भने अहिले उहाँको बहुविवाह भएको होइन भन्ने प्रमाण उहाँ जुटाउन सक्नुहुन्छ भनेर, र यो उहाँको पुरानो भिडियो र टिकटकको विषयमा पनि उहाँको सम्बन्धको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी मैले एउटा नम्बर प्राप्त गरेको छु। त्यो नम्बर हो होइन म आफैलाई थाहा छैन, मलाई लाग्छ हो, आधिकारिक मान्छेबाट प्राप्त गरेको छु र यो नम्बरमा म सिधा फोन गर्दैछु। ल है त, मैले लेखजंग थापा डाक्टर साहबलाई फोन गरेँ, फोन गएको छ।
The subscriber you have dialed is busy. Please dial again later.
ल फोन काट्नुभयो, एकचोटि फेरि कोसिस गरौँ, ट्राई अगेन।
तपाईँले डायल गर्नुभएको।
फोन चाहिँ हो रहेछ उहाँको, स्पष्टै हो, नत्र यति बिजी हुँदैन थियो। ल फेरि एकचोटि कोसिस गरौँ, फेरि गएको छ।
The subscriber you have dialed is busy.
ल उहाँ सायद कतै पत्रकार सम्मेलनमा त हुनुहुन्न, रासोपाको नेताहरूसँग हट मिटिङमा त हुनुहुन्न, केही पक्कै खिचडी पाकिरहेको छ।
मान्छे अहिले उहाँ व्यस्त हुनुहुँदो रहेछ होइन, फोन काट्नु भएको भनेपछि अब पछि नै उहाँले केही सार्वजनिक होला।
लेखजङ
अब जाँदा अन्त्यमा के भन्नुहुन्छ पुण्य सर यो विषयमा?
अन्तिममा म यही भन्छु कि डाक्टर लेखजंग थापा सामाजिक, चिकित्सकीय आदि इत्यादि रूपमा पर्फेक्ट हुनुहुन्छ, पोलिटिकल्ली कति राम्रो हुनुहुन्छ भन्ने बेग्लै कुरा हो। वास्तवमा भन्ने हो भने अरू दलले पनि सिक्नुपर्ने प्राइमरी इलेक्सनका कुरा आफ्नो ठाउँमा छँदैछन्, तर मैले तपाईँलाई के भन्छु भने यति राम्रो व्यक्ति पनि कन्ट्रोभर्सीमा परिसकेपछि, खास गरी विवाहको विषयलाई लिएर लफडा तनावमा परिसकेपछि रवि लामिछानेको निर्देशनमा यदि उहाँको डिभोर्स भएको छैन र दुईवटा श्रीमतीसँग उहाँ खुसी नै हुनुहुन्छ भने पनि यो उम्मेदवारी सायद रासोपाले क्यान्सल गर्छ, नैतिकताको कसीमा खरो उत्रिनुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। यदि होइन उहाँसँग कागज छ, डिभोर्स भएको हो, माना चामल सहित सम्बन्ध विच्छेद भएको हो भने अब तुरन्तै यो पेपर सार्वजनिक हुन्छ, न्युज आउँछ र उहाँ आधिकारिक उम्मेदवार कायम हुनुहुन्छ। र यदि लेखजंग डाक्टर साहब लेखजंग थापाको उम्मेदवारी क्यान्सल हो भने म फेरि पनि भन्छु, सुलभ खरेलजी आकांक्षी हुनुहुन्छ, उहाँलाई चयन गरे पनि भयो। अझ सुन्न सुगन्ध कुलमान घिसिङ वा महावीर पुन मध्ये एकजनालाई घोषणा गर्यो भने न रह्यो बाँस नबज्यो बाँसुरी, ढुक्क छ रासोपा अगाडि बढ्छ।
हस् पुण्य सर, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
Thank you so much.